हेलो फ्रेन्ड्स, म हो लोकनाथ खनाल र आजको हाम्रो ब्लग्स रहेको छ सुखानी खोला। यो खोलामा पनि हिजो अस्ति निकै ठुलो बाढी आएको थियो र आज भोलि अलिक यसको पानी कम भएको छ, हेर्नुहोला। हिजो अस्तिसम्म त यहाँबाट गाडी तर्ने सम्भावनै छैन, यसमा पुल अहिले बनिएको छैन, पुल बनाउने कार्य जारी नै छ र अहिले भने गाडीहरूलाई तर्न हल्का सजिलो भएको अवस्था छ। एक दुई दिन अगाडि भन्नुहुन्छ भने ठुलै खोला आएको थियो, ठुलै बाढी आएको थियो यहाँ र यहाँ मान्छेहरूलाई तर्न पनि एकदमै गाह्रो भइरहेको थियो र अहिले भने यसको पानी थोरै मात्रामा घटेको छ, हेर्नुहोला। आदरणीय दर्शकवृन्द, एकजना यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै म सोध्नेछु, दाजु यहाँ कस्तो खोला आएको थियो?
यो अस्तिको भेल चाहिँ पुरै ट्याप्पै यो वारपारै, यहाँ कुनै पनि खाली ठाउँ थिएन, यो बगर जति चाहिँ ट्याप्पै गाडी त चढ्नु सकेको छैन, पारीको पारी नै र वारीको वारी नै भरे धेरै।
ए, अनि गाडीहरू पनि तर्न सकेको थिएन? ए, यो वर्षैपछि यसरी ठुलो बाढी आउँछ यहाँ?
यो साल चाहिँ अलिक अहिले नै ठुलो आयो, नभए पछाडि आउनु त आउने हो, भदौ साउनमा आउँछ यस्तो यस्तो एक भेल दुई भेल चाहिँ आउँछ।
ए, अनि पुल चाहिँ यता बनाउने काम भएको छैन कि?
पुल यहाँ माथिको छ, त्यो पुलको खै कामै छैन, त्यो चल्दै चल्दैन त्यो बाटोबाट होइन। अब यही कजबेबाट चाहिँ हल्का फल्का चलिरहेको छ, माथि छ पुल, तर त्यो पुल मात्रै भएर के गर्नु, उता पनि बाटो राम्रो छैन, यता पनि राम्रो छैन।
ए ल ठिक छ, हवस् त, धन्यवाद। त यो खोलाको बगर एकजना स्थानीयले भनेअनुसार यो एक दुई दिन अगाडि पुरै ट्याप्पै भरिएको थियो वारपारै। अहिले आज भन्नुहुन्छ भने आज हल्का पानी कम भएको अवस्था छ र यसरी अब एक दुई दिन घाम लाग्यो भने र गाडीहरू पनि अब तर्न सक्ने सम्भावना देखिन्छ। र आदरणीय दर्शकवृन्द, यहाँ दुईजना साथीहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। दाजु, यो खोला सधैँ यस्तै आउँछ कि यो
सधैँ यस्तै आउँछ,
वर्षै पछि आउँछ?
वर्षै पछि।
ए, अनि अरू के भन्न चाहनुहुन्छ यो खोलाको बारेमा?
खै खोलाको बारेमा के भन्न चाहनु र, अब तटबन्धन गरेको खोलाले काटिहाल्यो।
ए ल ठिक छ। यहाँ हेर्नु होला, आज चाहिँ यसरी यो ट्र्याक्टर तरिरहेको छ, तर दुई दिन अगाडिसम्म यहाँ ठुलो बाढी आएको थियो र यहाँ र स्थानीय र गाडीहरूलाई तर्न एकदमै गाह्रो भइरहेको छ। यहाँ यसरी कजवे बनाएको थियो, यहाँ तटबन्धन पनि गरेको थियो अरे, बाढीले काटेर लग्यो अरे, ठुलै बाढी आएको थियो र अहिले भन्नुहुन्छ भने खोलामा हल्का पानी कम भइरहेको छ। अहिले भर्खरै हेर्नुभयो, एउटा भर्खरै मात्र एउटा ट्र्याक्टर यहाँबाट तरेर गएको छ। गाडीहरू हल्का रूपमा यहाँ तर्न आज सफल भएका छन्। आजलाई यति नै, अगाडि पनि यस्तै अपडेटहरू लिएर आउनेछु। हवस् त, नमस्कार।